नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी हेर्नेछौँ कि हामी आफ्नो राष्ट्रिय परिचय पत्रबाट हामी कसरी भोटर आइडीमा लिंक गर्न सक्छौँ भनेर। सो त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला र आफ्नो घरमै बसी तपाई यो काम गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला यस्तै टाइपको नयाँ भिडियो हेर्नको लागि। सो फर्स्ट अफ अल हामीले सर्वप्रथम के गर्नुपर्ने हुन्छ, कुनै पनि क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ, या क्रोम होस् या कुनै पनि गुगल ब्राउजर होस्, त्यसमा जाने। त्यसपछि आफ्नो जिमेल खोल्ने, त्यहाँदेखि त्यसपछि यहाँनिर यहाँ हामी इलेक्सन कमिसनको वेबसाइटमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर पहिलो वेबसाइट हेर्न सक्नुहुन्छ, यो रहेको छ। यसरी हामी वेबसाइट खोल्ने। वेबसाइट खोलिसकेपछि हामीले यहाँनिर योहरूलाई काटिदिनु पर्ने हुन्छ। काटिसकेपछि तलतिर यहाँ हेर्न सक्नुहुन्छ मतदाता नामावली, प्री रजिस्ट्रेसन र अद्यावधि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर नयाँमा जानुपर्ने, न्यू दर्तामा। त्यहाँदेखि त्यसपछि यहाँनिर आफ्नो आइडी कार्ड नम्बर लेख्ने। त्यहाँदेखि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ जन्ममिति भनेको छ। यहाँनिर हामीले जन्ममिति राख्नुपर्ने हुन्छ, कतिमा जन्मेको छ त्यो हिसाबले आफ्नो जन्ममिति नागरिकताको हिसाबले राख्नुपर्ने हुन्छ, या त परिचय पत्रमा पनि दिएको हुन्छ। सो त्यसरी हामीले जन्ममिति यहाँनिर यसरी हाल्ने। यसरी जन्ममिति राखिसकेपछि पहिलो नाम, आफ्नो पहिलो नाम राख्नुपर्ने हुन्छ। यसरी नाम राख्ने। त्यसपछि यहाँनिर हामीले हेर्न सक्नुहुन्छ क्याप्चा आउँछ एउटा, क्याप्चामा जस्तै 9 + 1 कति हुन्छ, 10। यहाँनिर मैले 10 लेखिदिएँ। त्यहाँदेखि त्यसपछि हामीले यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ एनआइएनबाट विवरण प्राप्त गर्नुहोस्, प्रमाणीकरण गर्नुहोस्, यसमा क्लिक गरिदिने। एकछिन टाइम लिन्छ प्रमाणीकरण गर्नमा। प्रमाणीकरण भइसक्यो। अब त्यहाँदेखि त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ सबै चिज आफै फिल भएर आउँछ। त्यसपछि यहाँनिर मतदान स्थल भनेको छ, मतदान स्थल कहाँ राख्ने त्यो आफ्नो हिसाबले चुज गर्ने। त्यहाँदेखि त्यसपछि यहाँनिर सबै विवरणहरू आइसकेको हुन्छ। यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। सो मोबाइल नम्बर राख्नु होला आफ्नो। यहाँनिर यसरी मोबाइल नम्बर राखिसकेपछि यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ अर्को भनेर छ, अर्कोमा थिच्ने। अर्कोमा थिचिसकेपछि अब एड्रेस यहाँनिर हामीले नागरिकताको किसिम राख्नुपर्ने हुन्छ, कुन नागरिकताको किसिम छ, सबै डाटा आफै फिल भएर आउँछ यसको। सो अब यहाँनिर नागरिकताको विवरण अनुसार जन्मस्थल, अब जस्तै यसमा यदि पुरुष छ भने त्यसको त ठिकै हुन्छ, तर महिला छ यदि भने त्यसको माइतको एड्रेस यसमा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सो अब यहाँ के भनिरहेछ भनेपछि स्थायी बसोबास ठेगाना, यो ठेगाना मात्र मतदाताले मतदान गर्न पाउनेछ। यसमा चाहिँ कहाँ हामीले मतदान गर्न पाउँछौँ भनेर जुन हाम्रो फर्स्टमा एड्रेस थियो यहाँनिर स्थायी एड्रेस त्यही राख्छौँ, यहाँनिर क्लिक गरिदिन्छौँ। त्यसपछि यहाँनिर यदि महिला छ भने महिलाको लागि हामीले के गर्नुपर्ने हुन्छ, यो टिकलाई हटाएर त्यसको माइतको एड्रेस राख्नुपर्ने हुन्छ। सो त्यहाँदेखि त्यसपछि हामी यहाँ हेर्न सक्नुहुन्छ आइसक्यो सबै। अर्को गरिदिने। अर्को गरिसकेपछि यहाँनिर सोधिरहेछ अपाङ्ग हो कि होइन, होइन। यहाँनिर आफ्नो मातृभाषा राख्ने, अब जुन मातृभाषा हुन्छ त्यो राख्ने। जस्तै मेरो मैथिली छ, मैले मैथिली राखेँ। त्यहाँदेखि अब यहाँ समूह वर्ग कुन वर्गको छ, मधेसी छ, खसारिया छ, के छ भनेर यहाँ सोधिरहेछ। साक्षरमा सोधिरहेछ कति पढेको छ, या प्रवेशिका छ भने प्रवेशिका राखिदिने, जे हुन्छ जे जति पढेको हुन्छ त्यति राखिदिने। यहाँ हेर्न सक्नुहुन्छ यसरी हामी राष्ट्रिय परिचय पत्रबाट लिंक गर्न सक्छौँ। यहाँनिर दर्ता भनेर आएको छ, दर्तामा यसरी क्लिक गरिदिने। ओके, यसरी हाम्रो एउटा सबै चिज भएको नोटिफिकेसन आउँछ, यसलाई यस गरिदिने। त्यहाँदेखि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ यो पिडिएफ भएर सेभ हुन्छ। यसरी हामीले पिडिएफ सेभ गर्न पाउँछौँ। यसरी हामीले आफ्नो पिडिएफ सेभ गर्न पाउँछौँ। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै टाइपको भिडियो अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद, फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्।